नमस्कार, कार्यक्रम एरिना टक सोमा यहाँलाई स्वागत छ। म डम्बर सिंह चिउरी। कार्यक्रम एरिना टक सोमा हामी विशेष गरेर समसामयिक विषयलाई विषयवस्तु बनाएर कुराकानी गर्नको लागि हामी आउने गर्छौँ। यसरी नै हरेक हप्ता यही बार यही समयबाट एक घन्टाको लागि भने यदाकदा हामी समसामयिक भन्दा पनि फरक विषयलाई पनि लिएर आउने गर्छौँ। आज चाहिँ भने हामी समसामयिक विषयलाई नै विषयवस्तु बनाएर कुराकानी गर्न लागिरहेका छौँ। त्यसका लागि हामीसँग दुईजना अतिथिहरू उपस्थित हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला संयोजक खेम रणपैली हुनुहुन्छ भने अर्का अतिथि हुनुहुन्छ प्याप्सनका केन्द्रीय कार्य समिति सल्लाहकार सदस्य दिल कुमार वन हामीसँग कुराकानीको लागि आउनु भएको छ। उहाँहरूसँग विशेष गरेर आज हामी समसामयिक विषयवस्तु, उहाँहरूको विद्यार्थी सङ्गठनको आन्दोलन र प्याप्सनको आफ्नो कार्यविधि कार्ययोजनासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आजका अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम खेमजी आरामै हुनुहुन्छ? स्वागत छ कार्यक्रममा।
नमस्कार।
दिल सर आरामै हुनुहुन्छ नि? स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले म दिल सरबाट प्याप्सन केन्द्रीय कार्य समितिका सल्लाहकार रहेर काम गरिरहनु भएको अनुभवको लागि म तपाईँलाई जोड्न चाहेँ। के छ, प्याप्सनले त अति गर्यो भन्छन् नि?
प्याप्सनले अति गर्यो भन्ने त अब त्यो हेर्ने दृष्टिकोण हो होइन। अब यो समग्रमा हामीले यो देशमा प्रजातन्त्र आएपछि शिक्षाको विकासको निरन्तरतालाई हेर्नुपर्छ, यसमा राज्यको सामर्थ्यलाई पनि हेर्नुपर्छ। यदि निजी विद्यालय नखुलेको भए अथवा एकछिनलाई हामीले निजी विद्यालय सिनबाट हटाइदियौँ, त्यस बेला नेपालको स्थिति के हुन्छ त्यो हेर्नुपर्छ। अति गरेको हटायौँ न त,
हटाउँदाको स्थिति, निजी विद्यालयलाई चटक्क हटाउने हो भने त्यसको स्थिति।
त्यस बेला त्यो शिक्षा क्षेत्रमा कुन सिन देखिन्छ त्यो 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 आँखाबाट पनि त्यो चस्माबाट पनि हेर्नुपर्छ कि निजी विद्यालय खालि आरोप मात्रै लगाउनु हुँदैन। निजी विद्यालय नखुलेको भए यतिको शिक्षामा यति जागरण, यति उत्साह, यति अहिले सबै कभरेज आउँथ्यो कि आउँदैन थियो? त्यसैले अति गरेको भनेको के हो? अति त हामीले गरेछौँ शिक्षाको विकासमा। धेरै बाहिर बसेका चाहिँ बच्चाहरूलाई चाहिँ स्कुलभित्र ल्याउने काम त्यो त त्यो अति भयो भने अति नै हो, त्यो अति नै हो।
तपाईँले त साह्रै आफ्नो अहमता व्यक्त गरे जस्तो लाग्यो कि मलाई। यो सामर्थ्यको कुरा गर्नुभयो, राज्यको सामर्थ्य, राज्यको सामर्थ्यसँग तपाईँहरू जुझ्ने हो कि जनताको सामर्थ्यसँग, सर्वसाधारणको सामर्थ्यसँग तपाईँहरू जुझ्ने? राज्य सञ्चालकको हैसियतबाट अथवा राज्यलाई केही टेवा पुर्याउने हैसियतबाट राज्यको सेवा सुविधा लिएर, राज्यले दिएको सेवा सुविधा लिएर तपाईँले केही काम गरिरहेको अवस्था त यहाँ त होइन। राज्यसँग तपाईँहरूको सम्बन्ध योगदानमा मात्रै छ जस्तो लाग्छ, तर राज्यको सामर्थ्य हेरेर तपाईँहरू चल्ने हो कि सर्वसाधारणको सामर्थ्य हेरेर तपाईँहरू चल्ने हो? एकचोटि यो सामर्थ्यसँग कुरा गरौँ, त्यस पछाडि तपाईँको त्यो जुन अति गरेको कुरासँग जोडिदिन्छु म।
संसारभरि हेर्नुहोस्, शिक्षा र स्वास्थ्य राज्यको दायित्व उसले गर्नुपर्छ। म पर्सनल्ली पनि यो शिक्षा र स्वास्थ्य राज्यले यसको दायित्व लियोस् भन्ने चाहन्छु। तर नेपालको सन्दर्भमा हेर्ने हो भने यो दायित्व राज्यले लिँदाखेरि हामी कहाँ पुगेको हुन्थ्यौँ अहिले, राज्यलाई छोडेको भए। त्यसैले हामीले अति गरेको छैन, हामीले त राज्यलाई सहयोग गरेको छौँ।
अनि सामर्थ्यको कुरा गरेँ कि राज्यको सामर्थ्य हेर्ने हो कि तपाईँहरूले जनताको हेर्ने हो भन्न खोजेँ मैले।
होइन, राज्यको पनि सामर्थ्य पनि हेर्नुपर्छ।
राज्यको सामर्थ्य तपाईँहरूको अहिले तपाईँहरूले गरेको अतिलाई थाम्ने अथवा धान्ने राज्यको होला, तर सर्वसाधारण धान्दैन नि त। यहाँ त पर क्यापिटा इन्कमको आधारमा भर्खरै अलिकति इन्क्रिज भएको हामीले तथ्याङ्क पाएको छौँ, केही दिन अगाडि तथ्याङ्क हेरेका छौँ। 1000 अमेरिकी डलर वार्षिकको कुरा यो विश्वमा कुन स्तरमा राख्न सुहाउने देश हो?
यो यस्तो
अनि तपाईँहरूले गरेको अहिलेको जुन अतिको कुरा गरेका छौँ नि हामीले, सुनाइ है, यो हाम्रो तपाईँहरूलाई आरोप होइन, यो 100% होइन 200% सम्म पनि फिस बढेको कुरा यो अति भनेर त्यसलाई इङ्गित गरेको छ।
होइन, त्यो फिस
त्यो सामर्थ्य छ हुन्छ जनतासँग?
तपाईँले कुन कुन एउटा पहिले क्याटेगोराइज गर्नुहोस्। नेपालमा निजी विद्यालयका विभिन्न तह छन्
समग्र प्याप्सनको कुरा गर्दाखेरि दिल सर, त्यही मैले त्यही सामर्थ्यको कुरा।
होइन। अब आफूले आफ्नोले धान्न सक्ने पनि छ विद्यालय, निजी विद्यालय, नधान्ने छ भने पनि न त्यहाँ उसको अप्सन छ नि, उसलाई त बजारमा अप्सन छ, आफूले आफ्नो आम्दानीले कुनसम्म भ्याउन सक्छ त्यो स्कुलमा उसले आफ्नो बच्चा भर्ना गर्न सक्छ। अब कसैलाई लागेको छ चाहिँ मसँग पैसा पनि छ, म एकदम सुविधा सम्पन्न स्कुलमा पढाउँछु मेरो छोरो भन्ने छ भने त त्यसको पनि छ व्यवस्था छ, त त्यहाँ जानैपर्छ भन्ने छ त। आफूलाई जहाँ भ्याउँछ अथवा निजी विद्यालयले भ्याएन, धान्न सकेन भने त सरकारी विद्यालय पनि छ नि त, निःशुल्क छ नि त। मान्छे यो बजारको विषय भइसक्यो क्या। अब यहाँ आरोप लाउने कुरा छैन। यदि त्यो अब तपाईँहरूले खास गरी मैले त्यो 2 लाख
बजारको कुरा गर्दाखेरि नि, बजारको कुरा गर्नु हो नि, बजारको कुरा गर्दा तपाईँहरू शैक्षिक व्यापारी भइसक्नुभयो। त्यसो भए व्यापार पसल, शैक्षिक पसलहरू भन्दा फरक परेन बोर्डिङहरूलाई?
व्यापारै हो यो, पसलै हो यो, परेन।
आफ्नो आफ्नो भाउ राखेको पसल हो, जसलाई जहाँ किन्न सामर्थ्य पुग्छ त्यहाँ गएर किन्ने शिक्षा व्यापार।
हो हो हो। अब यो के छ भने यो के भयो भने नि, तपाईँले हामीलाई मात्रै भन्ने होइन, त्यो सरकारको इकोनोमीको बाटो कुन हो त, त्यसले तय गरेको कुरा हो। मार्केटको इकोनोमी छ, बजारको अर्थतन्त्र छ, बजारको अर्थतन्त्रमा आउने पनि जान्छ, आउँदै पनि जान्छ, जाँदै पनि जान्छ, र त्यहाँको दर भाउ चाहिँ त्यो बजारले आफै तय गर्छ।
भनेपछि बजारले दर भाउ रेट तोके अनुसारले, तय गरे अनुसारले तपाईँहरू चल्नु भएको छ।
त पहिले भइसक्यो यो भयो, हामीले चाहेको पनि त्यो थिएन, तर सरकारको नीति पोलिसीले हामीलाई त्यहीँ पुर्यायो, हामीले चाहेको होइन।
पोलिसी त्यसरी फिस बढाउ भन्ने छ र
फिस बढाउँ भन्ने छैन नि, नबढाउ भन्ने पनि त हुनु पऱ्यो नि त।
बढाउँदाखेरि पनि त्यसको आधारहरू पनि छ। नबढाउ त भनिरहेको छ नि त।
नबढाउ भनेर त फेरि दिनु पऱ्यो नि त, सब्सिडी दिनु पऱ्यो नि त उसले। फिस नबढाउनलाई त राज्यले तपाईँले कुनै बिजनेस गर्नुभयो भने अथवा के गर्नुहुन्छ त कस्ट त चाहिन्छ नि त, त्यहाँ लागत त हुन्छ नि त, लागत उठाउनुहुन्छ नि त, लागत उठाउनु भने त संस्था बन्द हुन्छ। त्यो लागत उठाउनलाई बजारमा जति कि भाउ बढे जान्छ अथवा भाउ बढेको पनि म भन्दिनँ, म पैसाको मूल्य घटेको भन्छु। मूल्यको घटेको पछि त अवमूल्यन भइसकेपछि त अनि त्यो स्कुल मात्रै अछुतो रहन्छ।
मूल्य अवमूल्यनको
तपाईँले सागको भाउ बढेको कुरा गर्नुहोस्, जग्गाको भाउ बढेको कुरा गर्नुहोस्, त्यो चाहिँ कुरै नगर्ने, यही स्कुल मात्रै बढ्छ।
सरकारले तपाईँहरूलाई दिल सर, सरकारले तपाईँहरूलाई के त्यस्तो चार्ज गर्यो जब कि तपाईँहरूले 200% भन्दा माथि चाहिँ फिस बढाउनु पर्यो? कर लगायो
कहाँ 200% बढेको कहाँ कुरा गर्नुहुन्छ मलाई थाहा छैन।
होइन, डबल भन्दा जस्तै अब 1000 भएकोलाई 4000 सम्म पुगेको अवस्था त्यहाँ देखिँदैछ भन्ने कुरा आएको छ नि त।
हामीले हाम्रो यो त यो लोकालिटीमा मुस्किलले 20% फिस बढेको होला यसपालि,
मुस्किलले 20%
मलाई थाहा भएसम्म।
यो लोकालिटी अथवा प्याप्सन, तपाईँ त विद्यालय सञ्चालक होइन, विद्यालय सञ्चालक हो, तपाईँको क्याटेगोरीको स्कुलमा अहिले 20% मुस्किलले बढेको पाइयो, तर तपाईँभन्दा माथिका पनि क्याटेगोरीका अब शैक्षिक पसल भनौँ न होला नि त, कस्तो छ हेर्दै हुन्छ नि प्याप्सनको त समग्र।
अब तपाईँले हो हो बढेको छ। यो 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 एरियामा मलाई जानकारी भएसम्म 20-25% भन्दा बढी कहीँ बढेको छैन। तपाईँले 200% बढेको एउटा पनि स्कुल मलाई देखाउनु त कुन चाहिँ मलाई थाहा छैन।
त्यहाँ समग्र रूपमा प्याप्सनको केन्द्रीय सल्लाहकार भएको हैसियतले तपाईँले यति ज्ञान राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले आधार मानेर तपाईँलाई गरिरहँदाखेरि तपाईँहरूलाई लागेको आरोपमा जस्तै अब क्याटेगोराइज अनुसार 200% बढेको 20%, 25%, 30%का कुराहरू गरेर त तपाईँहरूलाई यति सजिलो गरी आन्दोलन थालिएन होला।
तपाईँहरूले मलाई यो आन्दोलनको खेती
यति 20%मा तपाईँहरूलाई चाहिँ 2 वर्षमा होइन तपाईँहरूलाई।
यो आन्दोलन नि तपाईँले हामीले फुस घटाए पनि यो खेती हुन्छ। यो परम्परा हो आन्दोलनको खेती, होइन? यो आन्दोलन आउँछ अनि यसको यो फिससँग यसको कुनै रिलेसन छैन।
के अर्कै इन्टेन्सनले आउँछ, त्यो इन्टेन्सन भएपछि फेरि आउनु बस्छ। यो परम्परा हो। त्यसैले म त्यति धेरै त म भन्न चाहन्न।
एउटा कुरा भन्नुहोस् न, मैले अघि तपाईँलाई सोधेको थिएँ नि, के चार्ज गर्यो सरकारले र तपाईँहरूले त्यति बढाउनु भयो भन्न खोजेको थिएँ नि, त्यसको उत्तर पाउन।
सरकारले चार्ज गर्ने होइन नि, बजारको भाउ बढ्दैन,
बजारको भाउ के के बढ्यो अहिले? त्यति धेरै होइन, त्यति धेरै त बढेको छैन होला।
के चाहिँ घटेको छ मलाई बताउनु।
तपाईँहरूलाई त्यो सागको, अघि सागको कुरा गर्नुभयो, सागको भाउ बढ्यो भनेर तपाईँहरूले फिस बढाइदिने,
मलाई होइन, सागको त एउटा उदाहरण मात्रै भनेको नि।
कागजको भाउ बढ्यो भनेर तपाईँहरूले फिस बढाइदिने, तपाईँहरू हरेक किसिमका बिल्डिङ बनाउने, धेरै लगानी गरेर बिल्डिङ ठुल्ठुला बनाउने, आकर्षक बिल्डिङहरू बनाउने खर्च गर्ने, अनि त्यही खर्चको आधारमा तपाईँहरू भाउ बढाउन खोज्या होइन र?
अनि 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 स्कुल चल्छ केले त? अनि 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 मास्टरलाई तलब होइन, मास्टरलाई तलब दिन उसको जीवन धान्ने गरी दिनु परेन। अनि दिएको छ त।
दिनुभएको छ? कति दिनुभएको छ?
अब त्यो त यति त कसरी भन्नु मैले, अब आफ्नो अनुसार दिन्छन् नि।
अनि तपाईँहरू श्रम ऐनमा पनि बस्न नचाहने, अनि तलब पनि हामीले मास्टरको जीवन धान्ने गरी दिने भन्ने कुरा गर्ने, यो त प्याक्सनको
त मास्टर खुसी भइरहेछ र त बसिरहेछ नि, उसलाई पनि अप्सन छ नि त, उसलाई
बाध्य भयो होला नि त खुसी हुने। उसको पनि ठाउँ छैन, उसको पनि ठाउँ छैन।
बाध्यता कसलाई छ यहाँ? कसलाई बाध्यता छ
बाध्यता अब आएर जागिर खानको लागि उसले आयो, अब विरोध गरौँ अथवा केही कुरा गरौँ, भोलि त्यहाँबाट पनि सानो न्यूनतम आफ्नो रोजीरोटी पनि गुम्ने डर। तपाईँ आवाज उठाउने बित्तिकै तपाईँहरूको निजी व्यापार, निजी पसल जस्तो एउटा ठाउँमा आवाज उठाउने बित्तिकै उहाँहरूले कारवाही भोग्नुपर्ने डर
यहाँ? तपाईँलाई म तपाईँलाई एउटा कुरा प्रष्ट भन्छु, न अभिभावकलाई अमुक स्कुलमा उसको बच्चा पढाउनै पर्ने बाध्यता छ, न अमुक मास्टरलाई त्यो स्कुलमा काम गर्नै पर्ने बाध्यता छैन, छैन, छैन। उसको अप्सन त्यही शिक्षकै बन्नुपर्छ भन्ने पनि छैन। उसले रोज्यो, आयो, ऊ खुसी छ, त्यतिमा
गर्दैछ,
गर्दैछ। त्यहाँ उसलाई चित्त बुझेन भने अरू अरू ठुलो अलि धेरै दिने स्कुलमा जान पनि ऊ स्वतन्त्र छ।
स्वतन्त्र छ धेरै दिने ठाउँमा। भनेपछि तपाईँहरूले कतिसम्म न्यूनतम योग्यताको कदर गर्दाखेरि तहवाइज कतिसम्म तलब दिएर राख्ने गर्नुभएको छ?
त्यो
श्रम ऐन अन्तर्गतको अथवा सरकारले तोकेको व्यवस्था गर्नुभएको छ जागिर?
त अब के छ भने नि, उसकोसँग कुरा हुन्छ, उसलाई चित्त बुझाउँछ, बुझ्छ, बस्छ, जुन दिन चित्त बुझ्दैन छोडेर हिँड्छ। यस्तै छ, चलेकै यही छ।
यस्तो कुरा तपाईँ एउटा सञ्चालक पनि हुनुहुँदो रहेछ होइन? सञ्चालकको हैसियतमा पनि कुरा गर्दाखेरि तपाईँलाई म के कुरा गरौँ भने तलब थोरैमा कबुलियत गराउने अथवा विज्ञापन खोल्दाखेरि नियमअनुसार भनेर तलब चाहिँ भन्ने, अनि त्यहाँभित्र गएर पास गरेर सम्झौता गर्ने बेलामा तपाईँलाई अहिले यतिमा सम्झौता गराइएको छ, तपाईँको अनुभव विचार गर्ने, अनि त्यस पछाडि तपाईँलाई प्रत्येक महिना अथवा यो अवधिभित्रमा तपाईँलाई बढाउँदै जाने भन्ने, अनि अलिकति पछाडि गइसकेपछि तपाईँलाई ट्युसन छ नि, कोचिङ छ नि, त्यहाँबाट लिनुहोस्, तपाईँलाई त्यहाँ फाइदा छ, हरेक हामीले सुविधा दिएको छ त, त्यो ट्युसन र कोचिङबाट तपाईँहरू गर्नुहोस् न, यहाँ त तपाईँहरूलाई एउटा झुन्डिने अडिने मेलो मात्रै गरा हो भन्ने खालको कुरा पनि आउँछ।
त्यो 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 चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो त्यो चाहिँ तपाईँको
निजी विद्यालयबाट शिक्षकहरूले व्यक्त गरेको कुराहरू हामीले सुन्दाका कुराहरू बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ त आरोप मात्रै हो। त्यसो चाहिँ कुनै कुनैले मरेको मैले थाहा छैन, म पनि भन्दिनँ होइन। अब उसलाई जे जे कुरामा चाहिँ जे शर्त राखेर उसले बसेको हुन्छ, त्यो शर्त त उसले पुरा पनि गर्नु पऱ्यो नि त। तपाईँ भन्नुहुन्छ सरकारले दिएको भन्दा पनि 2 गुणा बढी दिने पनि त छ नि त, टिचरलाई स्कुलले दिन्छ त, अनि किन बढी दियो भनेर भन्ने
किन बढी दियो भनेर बढी दियो, बढी दिएर राखेको अवस्था पनि छ, यस्ता कुरा त सुनिँदैन त।
छ छ। अनि त्यो 1 लाख फिस किन लिन्छन् त त्यहाँ?
बढी दिनको लागि शिक्षक
त्यो त्यहाँको टिचरलाई गएर सोध्नु त, सरकारी भन्दा धेरै माथि खान्छ
भनेको क्वालिटीयुक्त शिक्षकहरूलाई चाहिँ हामी बढी दिएर पनि राख्न सक्छौँ। त्यसैले हाम्रो शिक्षा गुणस्तर बढाउनको लागि जो योग्यता अनुसारको तलब दिएका छौँ भन्न खोज्नुभयो तपाईँले।
हो।
तर मुद्दा पर्छ नि श्रम ऐन अनुसारको श्रम कार्यालयमा
पऱ्यो भने त त्यही बेला सल्लाह हुन्छ नि त।
पऱ्यो भने त्यही
हामीलाई चाहिँ श्रमले हामीलाई छुँदै छुँदैन।
श्रम ऐनले छुँदै छुँदैन हो। यही कुरा म केही पछाडि गर्नेछु। अहिलेको लागि व्यापारिक विश्रामको बेला भएको छ। दर्शकवृन्द, कार्यक्रम एरिना टक सोमा अहिले पहिलो व्यापारिक विश्रामको बेला भएको छ। विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम।
व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी प्याप्सनका प्रतिनिधि र विद्यार्थी सङ्गठनका पनि प्रतिनिधि दुईजना प्रतिनिधिलाई लिएर हामी यहाँ कुराकानी गर्न, उहाँ विद्यार्थी सङ्गठनको आन्दोलनको बारेमा कुरा गर्छौँ अनि प्याप्सनका प्रतिनिधिसँग प्याप्सनका कार्ययोजना सम्बन्धी, प्याप्सनका धारणा सम्बन्धी फिस किन बढ्यो, के का लागि, कसरी, यसका आधार के के हुन् भन्ने विषयमै रहेर हामी समग्रमा कुराकानी गर्नेछौँ। समय थोरै हुन्छ, प्रश्न र जिज्ञासा हाम्रा धेरै हुन्छन्, त्यसैले जति भ्याउँछौँ हामी त्यति जिज्ञासा राखेर तपाईँ समक्ष कुराकानी प्रस्तुत गर्ने जमर्कोमा छौँ। अहिलेको लागि व्यापारिक विश्रामपछि कुराकानीमा आजका अतिथिहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। खेम सर र दिल सर दुवैजनालाई पुनः एकमुष्ट स्वागत छ। म अहिलेको बसाइमा अब खेमजीपट्टि म कुराकानीलाई मोड्न चाहेँ। खेमजी, तपाईँहरूको आन्दोलन त एउटा फेसन हो, उहाँहरूको एउटा प्रक्रिया हो, आन्दोलन गर्ने एउटा जसरी अब आन्दोलन आउँछ त्यसरी नै जान्छ, त्यो आन्दोलनको कुनै तुक छैन भन्ने यस्तो कुरा गर्नुभयो नि दिल सरले। प्याप्सनको तर्फबाट के यो आन्दोलन त्यसरी नै हो, फेसन हो?
पहिलो कुरा त
हरेक वर्ष वैशाखमा उठ्ने, वैशाख सँगसँगै हराएर जाने।
ठिक छ सर, त्यो कुरा उठ्यो सरले भन्नुभयो। पहिलो कुरो त जुन प्राइभेट संस्था शैक्षिक संस्थाहरू चाहिँ चलिरहेका छन् उनीहरूले सरकारले बन्द गर्ने भनेको छैन, उनीहरूलाई एउटा मापदण्ड ल्याउने नियममा ल्याउने भनेर सरकारले लागेको छ। यसमा हामीले कानुन बमोजिम कानुन भएको कुराहरूलाई हामीले कानुन गर्ने कुरामा किन कानुन भन्ने कुराहरू क्वेसन उठाउने कुरा, आन्दोलन गर्ने कुरा स्वाभाविक हो। यसमा हामीले आन्दोलन गरिरहेका छौँ। यो सिर्फ वैशाखमा मात्रै होइन, हामी त सरकारकै विपक्षमा पनि प्रतिपक्षी भएर ठुल्ठुला आन्दोलन हामीले गरेका छौँ। र शिक्षामा जसरी हेर्नु होला, विगतमा जसरी बोर्डिङ कि शैक्षिक संस्थाहरूको तरिकाले मनमानी रूपमा फेरि लिएर हिँडेका थिए, अहिले कम्तीमा एउटा नियमसँग ढङ्गले कार्यालयसम्म चाहिँ उपस्थित हुने भएका छन्, यहाँसम्म त ल्याएका छौँ। अझै हामी तीव्र आन्दोलन केमा छ भने पहिलो कुरो सही संस्था खोलिराख्नु भएको छ अनि यो देशमा बस्नुभएको छ अनि यो देशको कानुन मान्दैन भनिदिनुहुन्छ। पहिलो कुरा त्यो अचम्म लाग्दो कुरा के हो भने बोर्डिङ सञ्चालकहरू, सही संस्था सञ्चालकहरू निजीको रूपमा चाहिँ निजीकरण व्यापारीकरणको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ। शिक्षा भनेको त एउटा मौलिक अधिकार हो नि, जहाँ संवेदनशील क्षेत्र हो। कसरी यो चाहिँ व्यापारीकरण हुन्छ यसमा? पहिलो कुरो त अचम्म लाग्दो कुरो हो कि एउटा कानुन मान्दिनँ भन्नु, कानुनलाई चाहिँ कानुन गर्दिनँ भन्नु, त्यो त देशमा बस्ने नागरिकको, त्यो पनि एउटा सही संस्थामा काम गर्ने इन्टेलेक्चुअल मान्छेको त्यो त होइन नि त, होइन? एउटा चाहिँ त्यो त झन् यहाँ त शिक्षाका नयाँ नयाँ कुराहरू स्थापित गर्ने, देश बनाउने कुरा, देशको चाहिँ बनाउने युवाहरू जन्माउने, एउटा मेनपावर जन्माउने सही संस्था सञ्चालकहरूले व्यापारीकरण निजीकरण हो भन्नु कस्तो अचम्म लाग्दो कुरा। तर हामी यसलाई पहिलो कुरा चाहिँ के हो भने अखिल क्रान्तिकारी लगायतका सबै विद्यार्थी संगठनलाई आत्मसात गर्दै हामी तार्किक निष्कर्षमा पुर्याउँछौँ। अर्को कुरा निजीकरणलाई हामीले अन्त भनेका छैनौँ, त्यसलाई चाहिँ व्यवस्थित गरेर जाने, जनताका सेवामूलक तरिकाले जाने भनेर हामीले भनेका छौँ। यसका लागि पहिलो कुरो सरकारले तोकेको मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो मापदण्ड नगरिकन कतिपय सही संस्थाहरू त दर्तै नगरिकन पनि चलिरहेका छन्, होइन? दर्तै नगरिकन चलाउने एउटा संस्था अधिक हुन्छ र देशमा? देशको कानुन मान्नु पर्दैन।
खेमजी, तपाईँहरूको आन्दोलन फेसनको आन्दोलन अथवा आन्दोलनको लागि आन्दोलन हो कि यो शैक्षिक पसलहरूलाई व्यवस्थित गर्ने आन्दोलन हो कि अभिभावकको ढाड सेक्ने गरी बढेको फिसलाई कार्यान्वयन गर्न नदिने अथवा कार्यान्वयनमा केही रोक्ने, केही सम्झौता गर्ने र केही अभिभावकलाई पनि राहत र सम्बन्धित विद्यालय सञ्चालकलाई पनि राहत पुग्ने गरेका खालका सम्झौतामा टुङ्गिने आन्दोलन हो कि यो के आन्दोलन हो भन्न खोजेको क्या मैले?
हाम्रो आन्दोलन एउटा निष्कर्षमा पुग्ने आन्दोलन हो कि हो, वैशाखमै सुरु हुन्छ, पहिलो सेसन हुने वैशाखमै फीहरू उहाँहरूले बढाउने हो, निजीकरणले निजी संस्थाहरूले बढाउने हो।
हरेक वैशाखमा सुरु हुन्छ क्या यो आन्दोलन?
त्यो हिसाबमा हामी वैशाखको आन्दोलन गर्ने देखिए तापनि हामी आन्दोलन त 12 महिना गरेका हुन्छौँ। पहिलो कुरा के छ भने हामीले विगतमा जसरी आन्दोलन गरेको त्यसका उपलब्धि राम्रोसँग प्रष्टै देख्न सकिन्छ। किन सकिन्छ भने ठिक छ सर, मैले त्यसको जवाफ दिँदैछु।
मैले तिनवटा कुरा राखेको छु है तपाईँहरूलाई।
पहिलो कुरा त हामीले नियम बनाउनु पर्ने थियो, शुल्कको मापदण्ड बनाउनु पर्थ्यो, त्यसको मापदण्ड बनिसकेको छ, होइन? अब त्यसले एउटा निजी संस्थाले कसरी चाहिँ बोर्डिङ के अरे सञ्चालन गर्ने संस्था भन्ने कुरो मापदण्ड बनिसकेको छ, त्यो सरकारले बनाइसकेको छ। हिजो सरकारमा थिएन त्यो मापदण्ड, त्यो बनिसकेको अवस्थामा अब हामी त्यसलाई कार्यान्वयन गर्न लाग्दैछौँ। हिजो हाम्रो आन्दोलन थियो, त्यो नीति बनाउने कुरामा आन्दोलन थियो, कसरी अनुगमन गर्ने भन्ने कुरामा, अब त्यसको नीति बनेको छ, हामी त्यसलाई अब कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। अब यसको पहिलो कुरा त के भने हामीले सामुदायिक स्कुलहरूलाई पनि सुधार गर्नुपर्ने जरुरत छ। जसरी सानो क्लासमा एउटा विद्यार्थीले नेपालको झन्डा रातो हुन्छ भनेर पढ्नु परेको थियो, तर सादा पुस्तकमा पढ्नु परेको अवस्था थियो।
सामुदायिक स्कुलको स्तर उन्नति नगरिकन बोर्डिङसँग एउटा निजीसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अहिले 1 देखि 3 क्लाससम्म रङ्गीन पुस्तक गर्दै क्रमशः एउटा विकास गर्ने सामुदायिक स्कुललाई विकास गरेर जाने भन्ने पहिलो कुरा त्यहाँ एउटा सरकारले एउटा मापदण्ड ल्याइसकेका छ, नियम बनाइसकेको छ। अर्को कुरा हामीले भनेका छौँ एउटा सरकारी स्कुलमा
ए यो आन्दोलन भनेको निजीलाई मात्रै होइन, सामुदायिकलाई पनि भन्नुभयो।
सामुदायिकलाई पनि छ,
त्यो सामुदायिकसँग चाहिँ सरकारसँग
सामुदायिकको चाहिँ स्तर उन्नति गर्ने, निजीकरणलाई नियममा ल्याउने हो। हामीले बन्द गरे सरले भन्नुभयो जति खुलेका छन् त्यसलाई नियममा ल्याउने, अब अरू त्यस्ता प्राइभेट संस्थाहरू खोल्न नदिने, शिक्षा व्यापारीकरण भयो, निजीकरण भयो, त्यसलाई अन्त्य गर्ने, जति खुलेको छ त्यसलाई व्यवस्थित गर्ने र सरकारको नियममा ल्याउने। अब त निजीकरणले सरकारको नियमै मान्दिने भनिरहेको छ नि त। त्यसमा चाहिँ हामीले त्यसको चाहिँ आन्दोलन क्रमशःसँग भइरहेको छ। हाम्रो उपलब्धि बिन एउटा आन्दोलनको भरमा फेसनको रूपमा मात्रै होइन।
विगत धेरै वर्षदेखि आन्दोलन गरेको एउटा प्रतिफलको रूपमा तपाईँले कक्षा 3 सम्मको पाठ्यपुस्तक अथवा कक्षा 5 सम्मको पाठ्यपुस्तकमा रङ्गीन चित्रहरू प्रयोग भए भनेर एउटा उपलब्धि तपाईँले देखाउनु भयो।
हामी
निजी विद्यालयको आन्दोलन अथवा निजी विद्यालयको बारेमा तपाईँले गरिरहेको आन्दोलन चाहिँ तपाईँहरूलाई सफलता के केमा हात लागेको छ गनेर भन्न सक्नुहुन्छ?
पहिलो कुरा निजीकरणलाई ठिक छ।
के के उहाँहरूले चाहिँ लागू गर्नुभएको छ तपाईँहरूको आन्दोलनको पृष्ठभूमिमा भएका कुराहरूलाई?
पहिलो कुरा हामीले अहिले नीति बनायौँ। पहिलो मैले नीति पनि उपलब्धिको रूपमा भनेको थिएँ अघि, नीति बनाएका छौँ। अब उहाँहरू कम्तीमा सरकारी अफिस त धाउने हुनुभएको छ, कसरी नियम गर्ने भन्ने कुरामा जस्तो श्रम मन्त्रालयमा उजुरी परे मार्फत श्रम मन्त्रालय जानुपर्ने उहाँहरू जवाफ दिनै जानुहुन्छ, जवाफदेहिता त हुनुभएको छ नि। हिजो त एउटा फी बढाउने, आए तिर्छ तिरे तिर्छ, नपढे पढ्दैन भन्ने तरिका जवाफविहीन गैरजिम्मा ढङ्गले उहाँहरू भनिराख्नु भएको थियो। त्यो त अलिक सुधार भएको छ नि त।
के सुधार भएको छ र? ऊ श्रम कार्यालयमा गएर धम्की दिनुहुन्छ, हामी मान्दैनौँ, हामी त्यो भित्र छैनौँ भन्नुभएको छ।
त्यो त
अहिले चाहिँ अब हाम्रो दिल सरले भनिरहनु भएको छ, दिलकुमार वन सर भनेको प्याप्सनको केन्द्रीय कार्य समितिको सल्लाहकार, उहाँले भनिरहनु भएको छ हामीलाई त छुँदैन भन्दै हुनुहुन्छ।
पहिलो कुरा हामी के गर्छौँ भने यहाँका चाहिँ अहिले त स्थानीय तह अनुदानको आइसकेको छ, माविसम्मको शिक्षा चाहिँ स्थानीय तहले हेर्ने भनेको छ।
तपाईँले के गर्नुभएको छ?
हामीले भनेका छौँ संस्थागत विद्यालय निर्देशिका शुल्क मापदण्ड निर्देशिका 2072 उहाँहरूले कानुन गर्नुपर्छ। त्यो अनुसार कानुन अनुसार नै त्यहाँ कारवाही हुन्छ। त्यो कानुन गर्ने कुरामा हामी तत्पथ हाम्रो आन्दोलन त्यही हो,
त्यो नियमावलीका त यति लामो फेरिस्ता भएको मसँग उनै छ नि, तर उहाँहरूले केही पनि लागू गरेको कुराहरू अब एकछिनमा म उहाँलाई पनि राख्छु, देखिँदैन।
हामी क्रमशः लागिरहेका छौँ। यो 2072 सालमा निर्माण भएको हो। यो 2072 सालमा निर्माण भएको कारणले हामीले विभिन्न चाहिँ आन्दोलनकै क्रममा हामी कता कमजोर भयौँ होला, कतै शक्तिशाली भयौँ होला, काहीँ हाम्रा पहुँचहरू कमी भयो होला होइन। त्यसपछि अहिले हामी त सरकारमा छौँ, सरकारको पनि हामी विद्यार्थी विपक्षमा छौँ कि हामी हाम्रै मन्त्रीहरूलाई हाम्रै नेताहरूलाई हामी झकझकाइराखेका छौँ। यो नियम जसरी कार्यान्वयन गर्नुपर्छ भनेर हामीले भर्खरै सबै विद्यार्थी सङ्गठन मिलेर संयुक्त रूपमा चाहिँ एउटा आन्दोलन घोषणा गरेका छौँ। हामी जसरी हुन्छ यो शुल्क निर्देशिका मापदण्ड हामी कार्यान्वयन गरेर छोड्छौँ, सरकारलाई दबाब दिन्छौँ, जसले भेट्नुपर्ने हो। हामी स्थानीय तह अन्तर्गतको सबै जस्तो सुनसरीमा अहिले 12वटा स्थानीय तह छन्, ती स्थानीय तहमै हामीले चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ। त्यो उहाँहरूले कार्यान्वयन गर्ने कुरा हो। यो सबैको सरोकार विषय हो। यसमा सम्पूर्ण गार्जेनहरू उपस्थित सबै के अरे अभिभावक बुद्धिजीवी सबै हाम्रो आन्दोलनमा सहयोग हुनेछ र यसलाई कार्यान्वयन गर्ने कुरामा हामी सफल हुनेछौँ।
कार्यान्वयन गर्नेमा सफल हुनेछौँ। एक महिनाको आन्दोलनले हुन्छ? अब कहिलेसम्म जान्छ? 15 त भइसक्यो,
पहिलो कुरा त हामी कार्यान्वयन गर्ने पक्षमा होइन, हामी रात
वैशाखभरि गर्नुहुन्छ। अरे तपाईँलाई अघि आरोप लागेको छ खेमजी, तपाईँहरू फेसनको रूपमा आन्दोलन गर्न दिनुहुन्छ, वैशाखदेखि सुरु गर्नुहुन्छ आन्दोलन। आन्दोलन तपाईँहरूलाई पुसदेखि सचेत गराउने काम गर्दै गर्दाखेरि के हुन्थ्यो? यो नियमावलीमा लेखेको छ पुसमा निर्णय गर्नुपर्छ भनेर।
हामीले
फिस निर्णय गर्नको लागि, निर्धारण गर्नको लागि पुसमै बैठक बस्नुपर्छ, त्यहाँदेखि त्यो त्यहाँबाट निर्णय गर्नुपर्छ, माघमा लगेर सम्बन्धित निकायबाट अनुमोदन गराउनुपर्छ, फागुनमा लगेर विद्यालयमा छलफल गर्नुपर्छ, अनि अभिभावकसँग बसेर चैतका उसमा सम्पूर्ण कुरा गरेर निर्णय गरेर अनि लागू गर्नुपर्छ। यति लामो फेरिस्ता छ त। अब खोइ तपाईँहरू वैशाखमा आन्दोलन गरिदिनुहुन्छ, कहाँबाट उहाँहरूले चाहिँ अब त्यो मान्नुहुन्छ त, कहाँ टिर्नुहुन्छ त? के बल छ उहाँहरूसँग त्यस्तो किसिमको?
होइन, यो महिनामा कानुन मान्दिने अर्को महिनामा मान्छे भयो त हुन्न नि। कानुन भनेको त सधैँ मान्नुपर्ने हुन्छ नि।
अनि तपाईँहरू आन्दोलन चाहिँ एक महिना गर्नुहुन्छ नि त।
हामी आन्दोलन 12 महिना गर्छौँ, एक महिना मात्रै नै 12 महिना गर्छौँ। यो अनुगमन जारी रहन्छ। हामीले दबाब दिने हो, कानुन गराउने हो। रातो कलम चलाउनु त हामी होइन नि सर, रातो कलम चलाउनु त हामी होइन। हामीले चाहिँ दबाब दिने हो, कानुन गराउने हो, अनुगमन गर्ने हो। त्यहाँ चाहिँ स्रोत व्यक्तिको रूपमा खटाइएको हुन्छ, विधिको रूपमा खटाइरहेको छ, उहाँलाई अनुगमन गर्न पठाउने हो जिसियाले। हामी त्यो हिसाबले चाहिँ दबाब दिँदैछौँ।
पटक पटक मैले कुरा गरेको, मैले थप जोड दिएको, तपाईँहरूको फेसन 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 भनेर जोड दिएको बुझ्नुभयो नि?
बुझिरहेको छु। फेसन फेसन भनिराख्नु भएको छ। हामी त 12 महिना आन्दोलन गरिरहेका छौँ। हामी आन्दोलनकै रूपमा चाहिँ हामी सिर्जित भएका हौँ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामी सही संस्थाले सुधार गर्ने कुरामा 12 महिना आन्दोलन गर्छौँ। यो वैशाख मात्रै होइन, फेसनको रूपमा होइन।
त्यही त।
हामीहरूलाई के अरे एउटा नियमलाई अनुगमन गर्ने कुरामा कानुन गर्ने सन्दर्भमा सधैँ नै लागिराख्ने हौँ।
अब होइन, आन्दोलनले निरन्तरता पाउला होइन, विगतमा त त्यस्तो देखिया छैन।
अब पनि त्यस्तै खालको निर्णय त हुन्छ। हामी त रातो मसी बोकेर बसेका छैनौँ, सम्बन्धित निकायले कार्यान्वयन गर्नुपर्छ। हाम्रो आन्दोलनलाई देखेर, हाम्रो आन्दोलनको स्पिरिटलाई बुझेर उहाँहरूले कार्यान्वयन गर्नु। ए बाबा त्यो हुन्छ त्यस्तो?
पहिलो कुरा नि सर, संविधानमा स्पष्ट लेखेको छ होइन, नेपालको शिक्षामा चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क गर्ने भनेर मौलिक हक अधिकारको रूपमा चाहिँ सुनिश्चित गरेको छ,
सरकारले दियो नि त, त्यत्रो धेरै फिस उठाएर त्यत्रो लगानी गरेर चाहिँ शैक्षिक पसल खोल्न त सरकारले दियो त।
अब
सरकारले दिएको ठाउँमा तपाईँहरूको के को टाउको दुखाइ?
पहिलो कुरा हामी शक्तिशाली ढङ्गमा प्रस्तुत भएनौँ भने निजीकरणले त्यहाँ फाइदा लिन खोज्छ। हाम्रा केही त्रुटिहरू त्यहाँ देखेर भएका छन्। जसरी हामीले आन्दोलनलाई एउटा स्पिडमा लानुपर्ने, अब हामी त त्यस्तो अवस्थामा छैनौँ नि। सबै गार्जेनहरू अब चाहिँ के भएको थियो भने सबै अभिभावकहरू चाहिँ अब चाहिँ आन्दोलन गर्नुपर्छ है, बोर्डिङहरूले हामीले पेल्न खोजे, निजीकरणलाई हामीले चाहिँ ढाड सेक्ने गरी शुल्क लिए भन्ने कुरा सचेत भइसक्नु भएको छ। अब हामीलाई सजिलो छ। त्यसैमा हिजो जस्तो अवस्था थियो अब त्यस्तो अवस्था छैन। सबै कानुनहरू कार्यान्वयन गर्ने अवस्थामा छन्। सबै
तपाईँहरूको आन्दोलनमा अभिभावकहरूको समर्थन छ?
अभिभावकहरू हामीले भेट्नुहुन्छ व्यक्तिगत ढङ्गमा, तर हामीले आन्दोलन गर्छौँ र फी केही पर्सेन्ट घटाउँछौँ, त्यसको धन्यवाद पनि हामीले दिनुहुन्न। त्यस कारण अलिकति हाम्रो ग्याप चाहिँ गार्जियनसँग अभिभावकसँग चाहिँ अलिक टाढै जस्तो देखिरहेको छ।
हो।
यसलाई हामीले विस्तार गर्नका लागि अब हामी स्थानीय तहको कमिटीहरू विस्तार गर्नुपर्नेछ। त्यो हामीले कार्यविधि बनाएका छौँ। सुनसरीका नेपालभरिकै सबै स्थानीय तहमा हामीले एउटा कमिटी स्थानीय तह अन्तर्गत बनाउने, त्यसपछि गार्जियनलाई जोडेर त्यहाँ लगेर हामी आन्दोलन गर्न सजिलो हुन्छ। अब त स्थानीय चुनाव भएको छ, स्थानीय चुनावमा त हाम्रै दाजुभाइहरू चाहिँ त्यहाँ शिक्षा समितिमा जानुभएको छ। त्यसैमा हेर्दाखेरि हाम्रो अलिकति समाधान राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। अब त्यो हिसाबमा हामीले यसलाई कम्तीमा शुल्कको मापदण्ड त उहाँहरूले चाहिँ ल्याउन सक्नुहुन्छ, यसलाई गाह्रो छैन। किनकि सरकारले बन्द गर्ने नीति तयार गरे भनेर अघि दिलकुमार सरले भन्नुभयो, त्यस्तो त होइन। त्यसलाई चाहिँ नियममा ल्याउने, निगमन गर्ने भन्ने कुरा मात्रै हो, जनताको सेवामा ल्याउने भन्ने मात्रै हो।
व्यवस्था।
त्यसरी नबुझ्दै राम्रो हुन्थ्यो भन्ने हो। पहिलो कुरा एउटा व्यवसायले व्यवसाय खोल्छ, अनि व्यवसाय खोल्दाखेरि चाहिँ सरकारको नियम मान्नु पर्दैन र उहाँहरूको नैतिकता पनि कतिसम्म भन्ने कुरा हो नि त।
अनि हाम्रो लगानी पनि उठ्नु पर्यो नि त भनेर भन्नुहुन्छ नि त। लगानी त्यत्रो लगानी गरेर लगानी नगर्ने किन, फोकटको सम्पत्ति छैन, उहाँहरूले पनि कहीँबाट रुखबाट टिपेर लिएर लगानी गरे होइन, त्यो लगानी उठ्ने गरी त हामीले गर्नु पऱ्यो नि भन्नुहुन्छ कि। अनि अर्को कुरा तपाईँहरूको एउटा आन्दोलनकै समूह, आन्दोलनरत समूह, विद्यार्थी समूह नै कुनै एउटा संस्थामा गएर अथवा त्यही सम्बन्धित तपाईँहरूको आन्दोलनसँग सम्बन्धित संस्थामा गएर तपाईँहरूले कुरा गर्दाखेरि अभिभावकहरूले स्वीकृति दिएर लागू गरेको यो फिसमा तपाईँहरूको टाउको दुखाइ किन भन्ने प्रश्नहरू आएको हामीले सुनेका छौँ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ सामुदायिक स्कुलको कुरा गर्नु होला सर।
सामुदायिक स्कुल होइन, निजी विद्यालयहरूले जस्तै पुसमा निर्णय गर्नुहुन्छ, पुसदेखि लाग्नुहुन्छ कि त्यो उसमा त्यो कार्यान्वयन गराउने विषयमा फिस अब कसरी बढाउने भनेर अस्ति मङ्सिर पुसदेखि लाग्नुहुन्छ, लागेर त्यहाँ चाहिँ चैतमा सबै अभिभावकसँग रुजु गराएर अनि वैशाखदेखि कार्यान्वयन गरेर लाग्नुहुन्छ। वैशाख 2 गतेदेखि त पढाइ नै सुरु गर्नुहुन्छ, कक्षामा विद्यार्थी भर्ना त चैत 15देखि उहाँहरूले गर्नुहुन्छ। अब यो त चैत 15 गतेदेखि नियम त्यो उल्लङ्घन गरेको त सिधै छँदैछ, अथवा चैतैदेखि उहाँहरूले गर्नुहुन्छ, अथवा फागुनदेखि अभिभावकसँग गएर घर दैलो कार्यक्रम गरेर यो विद्यार्थी मेरोमा ल्याउने भनेर उहाँहरूले चाहिँ डाटा उठाइसक्नुहुन्छ। 2 वर्षदेखिको अथवा 1-1.5 वर्षदेखिको बच्चाहरू उठाइदिनुहुन्छ, अनि उठाएर ल्याएर सबै डाटा ल्याएर ठक्क घरमा त्यो बच्चा आएन भने अब फेरि घरमा गएर उहाँहरूले के कन्भिन्स गर्नुहुन्छ, के के गर्नुहुन्छ, सबै सहमति बनाएर ल्याउनुहुन्छ। चैत 15देखि चैत मसान्तभित्रमा विद्यार्थी फुलफिल भइसक्छ, अनि वैशाख 2 गतेदेखि पढाइ सुरु हुन्छ, अनि तपाईँहरूको आन्दोलन वैशाख 4 गतेदेखि चर्किन्छ। हो, यहाँ मैले जोड्न खोजेँ कि तुक छैन भनेर भन्दाखेरि साँच्चै हो कि के हो भनेर मैले भन्न खोजेँ तपाईँहरूको आन्दोलनको विषयमा।
पहिलो कुरा गम्भीर के हुनु पर्यो भने जसरी उहाँहरूले फी बनाउनु भयो, अभिभावकको भेला बोलाएर द्वितीय बहुमतले पारित गर्नुपर्ने उहाँले अभिभावक भेलामा नै बोलाउनुहुन्न, त्यो त कमजोरी उहाँहरूको हो नि त, उहाँहरूले त गर्नु पर्थ्यो।
त्यो सचेत गराउनु भएको छ तपाईँहरूले?
गराएको छ गार्जियनहरूलाई, हामीले भेटेसम्म गार्जियनहरूलाई गराएको छ। पहिलो कुरो अभिभावकहरूलाई पनि हामीले के चाहिँ चेतनामूलक कार्यक्रम राख्नुपर्ने जरुरत देखेको छ यहाँ भने यो शुल्क मापदण्ड सम्बन्धी हामीले
हो, यहाँ कमजोरी स्वीकार्नुहोस्, यहाँ कमजोरी स्वीकार्नुहोस् तपाईँहरूले आन्दोलन गर्ने हो भने।
त्यो त सरकारले गर्ने दबाब दिने हो, सरकारलाई हामीले दबाब दिने हो। त्यो चेतनामूलक कार्यक्रम त सरकारले गर्ने हो, हामी सरकारलाई दबाब दिने हो, हामी कार्यान्वयन गराउनेका लागि पहल गर्ने हो, सरकारले गर्ने हो। हाम्रा कतिपय सुनाइहरू जस्तो स्थानीय त सरकारकै यो कुरामा एउटा प्रक्रियामा छ, किनकि भर्खरै स्थानीय तहको चाहिँ चुनाव सिद्ध्याएको छ, त्यसपछि एउटा संविधान कार्यान्वयन गर्ने पक्षमा छ, संविधानमा चाहिँ संविधानै कार्यान्वयन गर्न सकिरहेको जस्तो अवस्था छैन, मान्छेको चिन्तन पनि संविधान अनुसार चाहिँ भएको छैन। त्यसैले तपाईँ जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, अहिले धर्मनिरपेक्षता भने तापनि ती धर्मनिरपेक्षताका सबै कानुनहरू लागू भएका छैनन्। धेरै ठाउँमा सबै धर्म बसोबास गर्ने भए तापनि त्यहाँ अलिकति एउटा पहिलेदेखि रीतिरिवाजमा चल्दाएको धर्मलाई नै प्रोत्साहित मानिन्छ, अलिकति मान्छेको चिन्तन त्यो किसिमको हिसाबको छैन। अभिभावकहरू मापदण्ड सम्बन्धी चाहिँ सुसूचित छैनन्। त्यो हिसाबमा चाहिँ एउटा चेतनामूलक कार्यक्रम सरकारले ल्याउनु पर्ने हुन्छ शिक्षा नीतिमा। त्यसपछि शिक्षाबाट खटाएका कर्मचारीले ल्याउनु पर्ने हुन्छ। त्यो स्थिति छैन। त्यो हिसाबले गर्दाखेरि अब हामी यो तार्किक निष्कर्ष पुर्याउँछौँ। पहिलो कुरा के भने अखिल क्रान्तिकारी निजीकरण व्यापारीकरणको अन्त्यको लागि हिजो पनि लड्दै आएको, यो एक महिना वैशाखमा मात्रै होइन, 12 महिना लड्दै आउँछ। यो फेसनको रूपमा होइन, यसलाई कार्यान्वयन गर्ने पक्षमा अगाडि बढ्छ। हामीले सुनसरीको हिसाबमा आन्दोलन गरेका थियौँ, आन्दोलन गरेका छौँ। त्यो हिसाबमा हेर्दाखेरि सुनसरीको जवाब के छ भने सबै जिल्लामा हुनु पर्यो भनेर चाहिँ भनिराखेको अवस्था छ। अरू जिल्लामा गएर हामी गर्छौँ भनेर यहाँका चाहिँ निजीकरण यहाँका चाहिँ सबै सङ्घ संस्था सञ्चालकहरूले भन्नुहुन्छ। अब हामी देशैभरि हामी त्यो खालको आन्दोलन सिर्जना गर्दैछौँ।
कमजोर त रहेछ त।
पहिलो कुरा हामी विद्यार्थीहरूलाई अहिले एकता बदल्ने कुरामा, नियम बनाउने कुरामा अगाडि छौँ। अब नियम बनेको छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा देशैभरि हामी मुभ हुन्छौँ। त्यो हिसाबमा निश्चित रूपमा यो निजीकरण र व्यापारीकरणको अन्त्य हामी जसरी गरेरै छोड्छौँ। तर निजीकरण र व्यापारीकरणको अन्त्य भनेको बोर्डिङ स्कुलहरू बन्द हुनु होइन, त्यसलाई जनताको सेवामा ल्याउनु, जनताको सेवा सुविधाको हिसाबले चाहिँ सञ्चालन गर्नु चाहिँ त्यो चाहिँ हो कानुन। यो हिसाबमा चाहिँ कानुन गर्नुपर्छ भन्ने हो।
यही कुरा सँगसँगै फेरि विश्रामको बेला भएको छ। दर्शकवृन्द, कार्यक्रममा दोस्रो व्यापारिक विश्रामको पालो भएको छ। दोस्रो व्यापारिक विश्रामपछि कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामी अखिल क्रान्तिकारीले सुरु गरेको आन्दोलन र प्याप्सनले वृद्धि गरेको शुल्कको तालमेल कहाँ मिलेन, यसले दुईटा सङ्गठनबीच के दरार ल्याएको छ, अबको यो दरार न्यूनीकरण गर्न, दरारलाई सानो पार्न अबको योजना के भन्ने विषयमा कुराकानी गर्नको लागि म पुनः स्वागत गर्न चाहन्छु आजका अतिथिहरू अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं सुनसरी जिल्लाका संयोजक खेम रणपयली हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। खेमजी, स्वागत छ पुनः तपाईँलाई। भने त्यसै गरेर प्याप्सनका केन्द्रीय कार्य समितिका सल्लाहकार सदस्य दिल कुमार वन हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दिल कुमार सर, सुन्नुभयो, तपाईँको कुरा लगेर मैले खेमजीलाई राख्दाखेरिका कुराहरू पनि सुन्नुभयो अनि खेमजीका कुराहरू पनि तपाईँले सुन्नुभयो नि, होइन?
सुने सुने।
भनेपछि उहाँहरूले गरेको आन्दोलन तपाईँहरू टेर्दै नटेर्नु हुँदो रहेछ। उहाँहरूको इच्छा चाहिँ श्रम ऐन पनि कार्यान्वयन गर्नुपर्छ, अभिभावकलाई साथमा लिएर तपाईँहरूले फिस वृद्धि गर्नुपर्छ, तर तपाईँहरूलाई बन्द गर्न चाहिँ खोज्या होइन रहेछ। अलिकति केही कुरा सुनिदिनुहोस् न।
अब उहाँहरूले ठिक ठाउँमा बसेर आन्दोलन गरे विद्यार्थीहरूको, उहाँहरू फिसको कुरा मात्रै निकाल्नुहुन्छ। तपाईँ होइन होइन, म
हो, बेठिक चाहिँ यही देख्नुभयो तपाईँहरूले, एउटै मात्रै कुरा देख्नुहुन्छ, फिसको कुरा मात्रै को आन्दोलन हो
सुन्नु न, इटहरीकै म उदाहरण दिन चाहन्छु। इटहरीमा लगभग 100वटा निजी विद्यालय छ, 35वटा जति सरकारी विद्यालय छन्, सामुदायिक विद्यालय।
इटरीभित्र?
यहाँ कस्तो छ भने मैले चाहेर पनि म फिस बढाउन सक्दिनँ, बजार यस्तो छ। मैले अलिकति मात्रै अभिभावकले चित्त नबुझाउने गरी फिस बढाइन भने मेरो स्कुल शून्य हुन्छ, सबै जान्छ। अहिले अभिभावक यस्तो सचेत अभिभावक छन्, तपाईँलाई पर्खेर बस्दैन। अब यो यस बेला त आफ्नो विद्यार्थी थाम्नलाई हामीलाई गाह्रो हुन्छ, फिसको कुरा त छोडिदिनुहोस्।
आफ्नो विद्यार्थी थाप्नु भन्नाले अरूतिर जानलाई कि आउने विद्यार्थी ताना तान त तपाईँहरू
ताना तान हुन्छ नि त, ताना तान होइन, उसले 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 उति सहुलियत दिने भन्दैछ, उसले उति सहुलियत दिने भन्दैछ, यस्तो हुन्छ कि बजार।
हो। यो कुरा तपाईँसँग सहुलियतको कुरा निकाल्नुभयो नि, यो सहुलियत तपाईँले बढाएको फिस अनुसारको सहुलियत चाहिँ नदिने अथवा दिँदैनन् भन्ने गुनासो ठ्याक्कै त्यसलाई चाहिँ के भन्नुहुन्छ त?
होइन
तपाईँले आफै भनेको कुरा है यो।
सर, अभिभावक नै के भन्न आउँछन् भने तपाईँको भन्दा त उहाँ त फिस धेरै कम दर छ, म लान्छु भन्छ होइन। अनि मैले त बढाउनु भएन नि त, ठ्याक्क उसलाई चित्त बुझ्ने गरी मात्रै बढाउनु पऱ्यो नि त। त्यसैले मैले चाहेर म धेरै फिस बढाउँछु भन्ने होइन है, मार्केटले मलाई दिँदैन त्यस्तो गर्ने, मार्केटले आफै नियन्त्रण गर्छ। उहाँहरूले भने जस्तो हामीले उहाँहरूले भने जस्तो चाहिँ दुई चारवटा 10-20वटा त्यस्ता 20 स्कुल होला जसले सम्भ्रान्त वर्गलाई हेरेर स्कुल खोलेको छ। त्यो वर्गको लागि उहाँहरूले काम गरेको हो भने मलाई भन्नु केही छैन, तर तल्लो वर्गको मान्छेलाई अप्सन छ। अब उहाँहरू चाहिँ त्यही स्कुलमा जानुहुन्छ, त्यहाँ ताला लाउनुहुन्छ। त्यो स्कुल बन्द भयो भने त्यो सम्भ्रान्त वर्गका छोराछोरी नेपालमा पढ्दैन, बाहिर जान्छ, त्यो पैसा बाहिर जान्छ।
खेमजी, यही कुरा सम्भ्रान्तका छोराछोरी पढ्ने विद्यालयमा मात्र गएर ताला लाउनुहुन्छ अरे, यो आरोपलाई चाहिँ के भन्नुहुन्छ? सर्वसाधारणले फिस बढाएको विषय सर्वसाधारणको ढाड सोचेको तपाईँ देख्नुहुन्न? ठुल्ठुला विद्यालयहरूमा गएर ठुल्ठुला जुन विद्यालयहरूका आन्दोलनका क्रममा कहीँ बस जलाइदिनुहुन्छ, उहाँहरूलाई त्यो बस जलाएर पनि केही हुँदैन, ताला लाएर पनि केही हुँदैन, विद्यार्थी निक्लै बाहिर जान्छन् भन्नुभयो नि।
दिलीप कुमार सरले जसरी आरोप लाउनुभयो त्यस्तै खालको हाम्रो आन्दोलन त होइन। पहिलो कुरा हामीले शिक्षामा संवेदनशील हिसाबले सोचेका छौँ। हामीले के भनेका छौँ भने अहिलेसम्म देख्छौँ कि जसरी चिकित्सक पढ्नको लागि विदेश जानुपर्ने अवस्था, त्यस्ता अवस्थाहरू पनि सिर्जना भएका छन्। नेपालमा त्यो किसिमको शिक्षा नै छैन। त्यसो भन्दाखेरि प्रत्येक एउटा सातवटै प्रदेशमा चाहिँ एउटा चिकित्सा शास्त्रको विश्वविद्यालय खोल्ने हिसाबमा चाहिँ एउटा सरकार पनि अगाडि बढेको छ। यसमा कानुनी पक्षमा छ। यसमा अब आन्दोलन क्रममा बन्द भयो भने विदेश जाने भन्ने कुरा गर्नुभयो। धेरै चाहिँ सामुदायिक स्कुलहरू पनि छन् जुन चाहिँ उदाहरणको रूपमा बोर्डिङभन्दा धेरै राम्रा सामुदायिक स्कुलहरू पनि छन्, विदेशै जानुपर्ने अवस्था छैन। चिन्तन कस्तो छ भने हाम्रो देशमा चाहिँ विदेशमा राम्रो पढाइ हुन्छ भन्ने कुरा छ। हामी यो देशमा आफै बनाउने हो, हाम्रो देश आफै बनाउने हो। त्यसको पाठ्यक्रम परिवर्तन गर्ने सवालदेखि लिएर त्यसका चाहिँ विद्यालयका नियमहरू कानुन गर्ने सवालमा लिएर हामी पढे लेखेका मान्छे, बौद्धिक मान्छे यहाँ चाहिँ चिन्तन भयो भने देशमा शिक्षा सर्वसुलभ हिसाबले जनतालाई प्राप्त गर्न सक्छौँ। विदेशी जानुपर्ने स्थिति हुँदैन। धेरै सामुदायिक स्कुलको स्तरोन्नति गर्न सक्छौँ। जस्तै एउटै मात्रै हामीले के भनेका थियौँ भने त्यसको कारण पक्षमा एक दुईवटा कारण भइसकेका हुन्। 20 वर्ष टिचिङ गरेका र 50 वर्ष उमेरका टिचरहरूलाई, शिक्षकहरूलाई चाहिँ सामुदायिक स्कुलबाट शैक्षिक अवकाश दिने र नयाँ युवाहरूलाई त्यहाँले चाहिँ आयोग खोलेर त्यहाँ भर्ना गर्ने, त्यहाँ चाहिँ ल्याउने कर्मचारीको रूपमा। त्यसो भन्दाखेरि सरकारी स्कुलको स्तर उन्नति हुन्छ। सरकारी स्कुलको स्तर उन्नति भएपछि निजीकरण आफै घट्दै जान्छ भनेर हामीले भनेका छौँ। हामी यो आन्दोलन सिर्फ निजीलाई मात्र होइन कि निजीले त अलिकति कानुनै मान्दिने भनेर अगाडि बढेको छ, कानुनीकरण गर्न सकेको छैन। आफ्नो मापदण्डमा चाहिँ कम्तीमा मापदण्ड मात्रै पुरा गरिदिएको भए पनि एउटा शिक्षाको एउटा सर्वसुलभ जनताले प्राप्त गर्न सक्थ्यो। यस्तो कोलाहल रूपमा चाहिँ ढाड सेक्ने गरी अभिभावकहरू चाहिँ कोलाहल रूपमा बाहिर मचिने हिँड्दै पर्ने जरुरत देखिँदैन थियो। त्यसोमा अहिले यतिसम्म कन्सेप्ट आएको थियो, बोर्डिङकै कारणले गर्दा, आफ्नै नियमको कारणले गर्दा, सरकारको नियम नमानेको कारणले गर्दाखेरि चाहिँ अहिले निजी विद्यालयहरू विद्यार्थीविहीन अवस्था पनि हुन सक्ने अवस्था देखिन्छ। हामी त्यो खालको चेतनामूलक कार्यक्रम ल्याउन सक्छौँ त्यस्तो होइन भने। किनभने एउटा अहिले दाउरा बेच्ने अभिभावकले पनि बोर्डिङ पढाउने सोच राखेको थियो हिजोको दिनमा। अब सरकारी स्कुलको स्तरोन्नति भएपछि अब सरकारी नै पढाउँछन्। त्यसोमा हेर्दाखेरि चाहिँ यो दुईवटा ग्याप छ नि, धनीले पढ्न गरिबले पढ्ने शिक्षा छ नि नेपालमा। यो शिक्षाको अन्त्यको निम्ति हामी हिजो पनि लागेका थियौँ। हिजो हाम्रो वैशाख मात्रै आन्दोलन होइन, हामीले त हिजो त यो चाहिँ किताब बोक्ने ब्यागमा त बारुद र गन्नै बोकेर हिँडेको हो नि त यो आन्दोलनमा। यो वैशाखको महिना मात्र होइन, हामी त हिजोदेखि हिँडेको। त्यसो भए हेर्दाखेरि हामीले फेसनको रूपमा मात्रै होइन, हामीले पार्टिकुलरली कुनै एउटा ठुलो सङ्घ संस्थाले मात्रै बन्द गर्न चाहेको होइन, सबैलाई समान रूपमा हामीले एउटा नियममा ल्याउनको लागि खोजेको। नियम मानिदिनुपर्छ मात्रै भन्ने कुरा हो, नियम नमान्ने अधिकार कसैलाई छैन यो देशमा। त्यसैले गर्दा नियम मान्नुपर्छ भन्ने कुरा मात्रै हो,
नियम मानेर गए आफै व्यवस्थापित हुन्छ।
आफै व्यवस्थित हुन्छ।
दिल सर, तपाईँले चाहिँ तपाईँको विद्यालयमा भनिदिनुहोस् न कति कति फिस राख्नु भएको छ लेभल वाइज?
हजुर, मेरो विद्यालयमा 1200देखि 2300सम्म छ महिना।
र सुनसरी, समग्र सुनसरीमा के छ तपाईँहरूको प्याप्सनको सरसल्लाह अनुसार?
त्यही
सुनसरीको तपाईँ संयोजक पनि हो,
सुनसरीमा यो
सल्लाहकार संयोजक भनौँ न, सल्लाहकारहरूको भूमिका त धेरै ठुलो हुन्छ नि यहाँ।
सुन्नु न, आफ्नो आफ्नो विद्यालयले आफ्नो स्तर आफै बनाउँछन् र कति फिस लाग्नुपर्छ उसले आफै गर्छ। हामी यो यसमा चाहिँ प्याप्सनको कुनै
एकचोटि जानकारी छ भने जानकारी राखिदिनुहोस् न, कतिदेखि कतिसम्म चाहिँ छ भन्ने कुरो। न्यूनतम तपाईँ 1200 भन्नुभयो, 1200देखि 2300सम्म तपाईँको विद्यालयमा छ भने तपाईँ
त्यो 1200 भन्दा पनि त कम लिने पनि छ।
सुनसरीको एभरेज, सुनसरीको विद्यालयहरूको निजी विद्यालयहरूको हैसियतमा न्यूनतम कति?
एक एभरेजमा भन्ने हो भने 1000 र 2500को बिचमा छ।
1000देखि 2500सम्मको, नर्सरीमा 1000। यो उपयुक्त छ?
यो धेरै सस्तो, धेरै सस्तो।
धेरै सस्तो।
तपाईँ सरकारी विद्यालयको एउटा विद्यार्थी बराबरको लागत वर्षको 27,000 छ। त्यति पनि पुग्दैन, निजी विद्यालयमा पढ्ने मान्छेले त्यति पनि तिर्दैन।
तिर्दैन। भनेपछि 12,000 भइहाल्यो नर्सरीमा, एभरेजमा 12,000 भयो, त्यसको मासिक शुल्क त 12,000 भइहाल्यो। अर्को अब भर्ना शुल्क लिनुहुन्छ, शैक्षिक शुल्क लिनुहुन्छ, खेलकुद शुल्क लिनुहुन्छ, शैक्षिक शैक्षिक सामग्री शुल्क, परीक्षा शुल्क, खेलकुद शुल्क, यो स्वास्थ्यको लागि के भन्छ यसलाई फर्स्ट एड शुल्क आदि इत्यादि हरेक शुल्क र वार्षिक शुल्क भनेर फेरि विविध शुल्क भनेर लिनुहुन्छ।
त्यो पनि जति गर्नुहोस् त्यो सरकारको वार्षिक शुल्क त त्यो विविध शुल्क भनेर त्यही 2500 3000 लिएको हुन्छ।
गरेर तपाईँहरू हिसाब गर्ने हो भने वार्षिक 50,000 त नर्सरीमा न्यूनतम होला।
म तपाईँलाई प्रष्ट भन्छु कि सरकारी विद्यालयमा एउटा बच्चा बराबर 27,000 रुपियाँ खर्च हुन्छ। हामीले त्यति लिएको छैन।
त्यति लिएको छैन। सरकारी विद्यालयको कुरा नगर्नुहोस् न, तपाईँको आफ्नो विद्यालय अथवा प्याप्सनको कुरा गर्नुहोस्।
होइन,
सरकारले खर्च गर्ने विषयमा सरकारले खर्च गरेर त्यति यो उपलब्धि त्यत्रो खर्च गरेको छ र पनि उपलब्धि छैन, हामी उपलब्धि धेरै दिएका छौँ भन्न खोज्नु भयो।
त्यो पनि हो, त्यो पनि हो।
त्यो एसईईलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले गर्ने उपलब्धि नि अभिभावकले अझ धेरै देख्न थाले हो,
अनि
किनभने 11-12 मा गएर तल फेल हुन्छन् कि ब्याक लाग्छ क्या उनीहरूलाई, 3-4 विषय ब्याक लाग्छ।
त्यो त जीवनभरिको ग्यारेन्टी त कसले लिन्छ र?
जीवनभरि ग्यारेन्टी तपाईँहरू जुन 8 कक्षादेखि थुनेर बिहान ट्युसन, दिउँसो क्लास, बेलुका कोचिङ,
हामीले त त्यति बनाएर पठाएकै हो।
त्यति गरेर तपाईँहरू जुन लगाम लगाएर घोडालाई ताने जस्तो गरेर लगाम लगाएर तानेर पढाइदिनुहुन्छ, अनि 8, 9, 10 त्यति पढाइदिएपछि
अब त्यति गरेन भने त फेरि गार्जेनले पत्याउन छोडिहाल्छ।
पत्याउन छोडिहाल्छन्। पसल जसरी पनि उपलब्धि मूलक तरिकाले बनाउनु, त्यहाँ हामीले डिस्टिङसन ल्यायौँ यतिजना, त्यो उपलब्धि देखाएर अभिभावकसँग तपाईँहरू विद्यार्थी तान्ने प्रयास गर्नुहुन्छ।
फेरि त्यो त अब पोलिसी नै हो, यो बिजनेसै हो नि त।
तपाईँहरूको पोलिसी त्यही त बिजनेसै हो त, अघिदेखि भनिरहेको छु। तर त्यो 11-12 मा गएर अभिभावकले देखे के नतिजा अब त धेरै भयो नि त तपाईँहरूको विद्यालयले उपलब्ध। अब यसले तपाईँहरूलाई असर गर्छ गर्दैन? भविष्यमा भोलि तपाईँको एसईको तपाईँको विद्यालयमा पढेको सर्टिफिकेट बोकेका विद्यार्थीले अरबमा गएर बेल्चा हान्नु नै पर्यो भने अहिले सामुदायिक विद्यालयलाई तपाईँले लगाएको आरोप र तपाईँहरूले दिएको उपलब्धिमा के भिन्नता आयो?
होइन, हामीले त एसएससीसम्म मात्रै गराउने हो नि त। त्यसपछि ऊ के गर्छ त हाम्रो त्यो जिम्मा भएन नि त हाम्रो।
ए योग्य बनाउनु परेन,
त्यहाँसम्म त हामीले एक बनाएर पठाएको हो।
लगाम खोलिदिनु भयो, लगाम बिनाको चाँडा घोडा,
अब मान्छे त आज राम्रो देखेको मान्छे भोलि बेइमान पनि हुनसक्छ। त्यो अब के दायित्व रहन्छ?
त्यसमा कुनै दायित्व रहेन तपाईँहरूको, दायित्व रहेन। लगानी थियो, तपाईँहरूलाई फाइदा थियो, त्यसमा तपाईँहरूको दायित्व रह्यो।
हाम्रो स्कुलमा पढाउनु जाँदा राम्रै थियो।
यो भनाइसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
जस्तो सरले भन्नुभयो, निजीकरणले जन्माएका जति पनि मेन पावरहरू छन् नि, हामीले के भन्ने गरेका छौँ भने त्यो एउटा पुँजीवाद समाजको कप्तान जस्तो मात्रै हुन्छ, जसले समाजको संरचनालाई बुझ्न सक्दैन, होइन? त्यो हिसाबमा अब मैले धेरै ठाउँ देखाएको छु, शैक्षिक त्यो एक्जाम हुँदाखेरि, एसईई एक्जाम हुँदाखेरि मैले अनुगमन गरेका छौँ। हामी सबैले अनुगमन गर्दाखेरि केजीका केजी, बोराका बोरा चिट हामीले बोर्डिङ स्कुलमा पढेका पनि छौँ, सरलाई पनि थाहा होला। हामीले एउटा कुरा के रहेछ भने निजीको चाहिँ अभिभावकलाई विश्वासमा कसरी लिने, विद्यार्थीको रिजल्ट राम्रो देखाइदिने, 99% देखाइदिने, त्यही विद्यार्थी जब टियुमा प्रवेश गर्छ त्यसपछि उसको रिजल्ट खस्किन्छ, रिजल्ट नराम्रो हुन्छ। त्यसको जिम्मेवार आफू हुने कि नहुने? किनकि आफूले जन्माएको मेन पावर, आफूले कख पढाएको त्यसले कख बुझेन भने त्यो विद्यार्थी भोलि गएर फेल गरेर आफ्नै संस्थाको चाहिँ बर्बाद हुन्छ कि हुँदैन? त्यो त गैर जिम्मेवारीपन हो नि त। त्यसैमा हेर्दाखेरि निजीकरणले अभिभावक पुरै छल्ने काम भएको छ कि टाई बेल्ट स्कुलबाट बेचिदिने, किताब पनि स्कुलबाट बेचिदिने, लिनुपर्ने भन्दा बढी चाहिँ शुल्क लिइदिने, किताबमा पनि लिइदिने, टाई बेल्टमा पनि लिइदिने, ड्रेसै वर्षको आफै बेचिदिने, यस्ता खालको व्यापारीकरण त हुँदैन नि। एउटा दोकानै भनिदिनु भयो सरलाई अघि, दोकान त होइन नि
शैक्षिक पसल त सजिलै भनिरहनु भएको छ, शैक्षिक पसल त सजिलै भन्नुभएको छ।
भनिराख्नु भएको छ, यो त गैर जिम्मेवारीपन हो नि त।
लगानी अनुसारको पसल हो, त्यो लगानी उठाउनलाई हामी जे जे सुविधा दिन्छौँ त्यो अनुसारले विद्यार्थी आउँछन्, आएपछि हामीले के भन्ने भनेर त भनिरहनु भएको छ, होइन? यो भयो।
खाद्यान्न व्यापार त होइन नि त, शिक्षा भनेको आजीवन चलिराख्ने खालको व्यापार हो नि त। भोलिका दिनमा पनि यो चाहिँ एउटा मेन पावर खडा गर्ने हो नि त।
के छ तपाईँहरू टाई बेल्ट पनि बेच्नुहुन्छ है, अनि किताब बेच्नुहुन्छ, किताब पनि कमिसनमा बेच्नुहुन्छ, किताब पनि तपाईँहरूले तोकेको दोकानबाट लिनुपर्छ, तपाईँहरूले तोकेको राइटरले लेखेको किताब मात्रै तपाईँहरूले पढाउनुहुन्छ, त्यही बोर्डिङ अर्को बोर्डिङसँग पाठ्यक्रम मिल्दैन, अब आदि इत्यादि सबै कुराहरूका व्यापारका कुरा त
अब यो एउटा पाठ्यक्रम पाठ्यक्रम हामीले बनाउने होइन, सरकारले बनाएको।
पाठ्यक्रममा आधारित एउटा राइटर
अनि त्यो पाठ्यक्रममा आधारित भएर अब किताबहरू बजारमा आउँछ होइन।
यतिसम्म ख्याल गरिदिनुहुन्न कि वन्दे मातरम र Buddha was born in India यस्ता कुराहरू पनि थिए। अहिले सुधार गर्नुभएको छ?
अहिले त छैन,
सुधार गर्नुभएको छैन, अहिले छैन, सुधार भएको छ।
छैन, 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 छ
यो पनि आँखा कसले देखायो होला?
अब त्यो त देखाउनु पर्छ
आन्दोलनकारीले पनि देखायो होला है। अनि आन्दोलनलाई कहाँ फेसन भनिदिने भयो तपाईँहरूले? आन्दोलन नभए त
होइन। जायज कुरामा आन्दोलन हुनुपर्छ होइन, होइन।
चेतना त हुनु पर्यो नि।
तर त्यो टाईको कुरा के हो भने टाईमा स्कुलको लोगो हुन्छ, बजारमा पाइँदैन। अनि त्यो बजारमा त कहाँबाट खोजेर ल्याउनु छ त?
उचित मूल्यमा बेच्नु पर्यो भन्न खोज्नु भयो होला।
उचितै मूल्यमा बेचेको छ। किताब हामीले स्कुलबाट बेचेको छैन।
एउटा सामुदायिक विद्यालयले टाई बेल्टलाई उसले लागेको खर्च गरेर अझै सामुदायिक विद्यालयमा पनि टाई बेल्टको फेसन चलेको छ। सानोलाई 100 रुपियाँ टाई बेल्ट, ठुलोलाई 200 रुपियाँ टाई बेल्ट गरेर बेच्छ। तपाईँहरू कसरी बेच्नुहुन्छ?
त्यति नै हो हाम्रो पनि, त्यति नै हो। अब त्यो टाई पनि त्यसको पनि क्वालिटी हुन्छ नि त
ए क्वालिटी चाहिँ तपाईँहरूले दिनुभयो भन्ने हो।
होला, महँगो पऱ्यो भने क्वालिटीको होला।
भनेपछि नसकिने भयो के क्वालिटी लगाएर भए पनि, अनि हाम्रो राइटर अर्कै भनेर भए पनि, हामीले तपाईँहरूले 7वटा किताब लगाउनु भएको छ, हामीले 8वटा किताब लगाएको भनेर भए पनि, हाम्रो अलिक मोटो मोटो अलिक गाता बाक्लो छ भनेर भए पनि पैसा चाहिँ
त्यस्तो होइन। तपाईँले के
पारदर्शिताको बारेमा होइन, तपाईँहरूलाई हामीले खेद्या होइन है, सुनेको कुरा हामी बोल्छौँ भन्न खोज्या।
सुन्नु त पर्ला नि। अब सुन्न त अब के हुन्छ भने नि, अब हामीले सब कसैलाई आफ्नो बनाउन सकेनौँ क्या।
निजी विद्यालयको हजुर सरकारलाई त बनाउन सक्नुभयो नि तपाईँ बोल्दै भए पनि।
त्यसको कारण के रहेछ भने सरकारलाई पनि बनाउन सकेका छैन।
अनि तपाईँहरूको बारेमा केही बोल्दै बोल्दैन सरकार, आन्दोलन गर्दा पनि टेर्दै टेर्दैन सरकारले।
अनि हाम्रो अहिले राज्यसँग सरकारसँग हाम्रो विकल्प पनि छैन, तर हामीलाई मन पनि पराउँदैन होइन। अब हाम्रो योगदान त छ नि, तर के भयो
योगदान त्यत्रो दिनुभएको छ है, र पनि त्यही 11मा गएर फेल हुने भए पनि योगदान त दिनुभएको छ, डिस्टिङसन निकालिदिनु भएको छ।
होइन त्यो अर्कै कुरा हो। त्यो सबै अब हाम्रोमा पढेर त विश्वमा चर्चामा पनि आइरहेछ नि त
चर्चामा आछन्, तर जति सामुदायिक विद्यालयमा पढेका विद्यार्थीले नेपाल सरकारलाई योगदान पुर्याइरहेको छ, त्यति बोर्डिङका विद्यार्थीले सरकारलाई योगदान पुर्याइरहेको अवस्था छैन भन्ने गुनासो के भन्नुहुन्छ नि त?
होइन। सुन्नु न, अब त्यो त बोर्डिङ त भर्खरै आएको त
भर्खरै के र अहिले अब 41 सालदेखि 41-42 सालदेखि नै होला नेपालमा निजी विद्यालयको स्थापना भएको सायदै।
अब, तर त्यति थिएन नि त।
त्यति थिएन,
अहिले अब भर्खरै आउँदै छ होइन।
20-22 वर्ष, 23-24 वर्ष भयो पूर्ण रूपमा त थालेको
अब त्यो त बजारमा आउने बेला त अब आयो त होइन।
त।
अनि तपाईँले भन्नुभयो खालि हार पनि, हामी व्यवहारिक कुराहरू अब टाई बेचौँ भन्छ, त्यो लोगो भएको पाए त बजारमा त पाइँदैन त। अनि स्कुलबाट नदिएर के गर्नु त? हामीले किताब बेचेको छैन, बेच्यो भने कारवाही गरौँ। अनि पेटी बेल्ट बेच्यो भन्छ, अब त्यो स्कुलको लोगो हुन्छ,
स्कुलले नै बेच्ने हो, तर अलिकति केही राखेर बेच्नुहुन्छ भन्नु खोज्या।
अलि त राख्छ त हो, नराखे त स्कुल कसरी बन्छ त?
अलिकति राख्नु, त्यही त स्कुल बचाउनु पर्यो, अरू लगानी अरूतिरबाट भएन। मासिक फीका कुरा, भर्ना शुल्कका कुरा, परीक्षा शुल्कका कुरा, शैक्षिक सामग्रीका कुरा मात्रै नभएर अनेक छन् पैसा उठाउने माध्यम निजी विद्यालयमा भन्ने कुरा छ। अब तपाईँहरू यस्ता कुरा गर्दा पनि तपाईँहरूलाई नि दण्ड भएन नि, किन हो?
के छ त भन्नु, के छ भन्नु न, भन्नु।
होइन के छ भन्दा
मासिक शुल्क, एनुअल शुल्क बाहेक के चाहिँ लिन्छ विद्यालयले?
विविध शुल्क राखेर नि अनेक थुप्रै शुल्क।
खोइ कहाँ राखेको छ? राखेको छ भने त भन्नु नि त,
विविध शुल्कमा के लिनुभएको त?
कहाँ छ? विदेशी शुल्क छैन।
विविध शुल्कमा झन् धेरै शुल्क लिनुभएको छ। शैक्षिक सामग्री शुल्कमा तपाईँहरूले 10% मासिक शुल्कको 10% मात्रै लिन पाउनुहुन्छ। त्यो 10%को पनि त्यसमा 70% चाहिँ त्यहाँ सामग्री खरिदमा लगाउनुपर्छ र 30% रकम कुल सामग्री होइन, त्यसरी मिलाएर कुल सामग्रीमा 30% अरू रकमहरू खर्चिन पाउँछ। त्यसै गरेर परीक्षा शुल्कको कुरा 50% मासिक शुल्कको लिन सक्नुहुन्छ, तर परीक्षा शुल्क त तपाईँहरूले धेरै लिनुभएको छ भन्ने कुरा यो गुनासै गुनासोले भरिएको कुरा सँगसँगै अब म कहाँ त तपाईँहरूलाई समय सक्यो।
यो तपाईँलाई म एउटा कुरा भन्छु, प्रश्न भन्छु, दुई चारवटा स्कुलकोलाई जुन बास्केटमा छ, सबै देशभरिको स्कुललाई त्यो बास्केटबाट निकाल्नुहोस् पहिले। त्यो दुई चारवटाको मात्रै कुरा गरौँ।
दिल सर, तपाईँ प्याप्सनको प्रतिनिधि, प्याप्सनको कुरा गरे हो हामीले, तपाईँको स्कुलको कुरा गरे होइन। कहाँ टाटीले बारेको स्कुलको कुरा गरे त हामीले? टाटीले बारेको कुरा, शौचालय नभएका कुरा, विद्यालयको कुरा जोडेर हुन्छ। तर पनि तिनीहरूले तपाईँहरू जति नै फिस उठाउँछन् कि प्याप्सनले लगाएको रुल भन्छन्, देखाउँछन् अनि त्यति नै उठाउँछन्।
त्यस्तो प्याप्सनले त्यो काम गर्दैन।
तपाईँ बिल्डिङै बिल्डिङ भएको विद्यालय र टाटीले बारेर चलाएको निजी विद्यालय सम्पूर्ण तपाईँहरूकै रेसियोमा चलाएका छन् के?
एउटा म तपाईँलाई प्रश्न भन्छु, प्याप्सनले यति फिस उठाऊ, फिसको कुरामा प्याप्सनले कुनै डिसिसन हस्तक्षेप गर्दैन।
गर्दैन, यो आफ्नो आफ्नो हो।
आफ्नो आफ्नो
यो कुरा हामी फेरि बाँकी कुराहरूमा, बाँकी बसाइहरूमा गरौँला, बाँकी सुनवाईहरूमा गरौँला। तपाईँको अन्तमा एकदमै हामीसँग समय सक्यो, अन्तमा तपाईँको भनाइ मैले बुझेँ के तपाईँको भनाइ चाहिँ अब के त आन्दोलनको बारेमा र तपाईँहरूको बारेमा के भनाइ छ त? छोटो है।
आन्दोलनको बारेमा मलाई के भन्नु छ भने, अब मैले सुने काठमाडौँमा अधिकांश ठुला ठुला स्कुलमा अथवा प्याप्सनका पदाधिकारी स्कुलमा विद्यार्थी गएर ताला लगाएर एकाउन्ट सेसनमा, होइन? यो अराजकता हो कि होइन?
तपाईँ आन्दोलनलाई अराजकता भन्नुभयो
ताला लाउनु अराजकता हो?
होइन त? ताला लाउन अराजकता भन्नुभयो होइन त?
कुन कुन कानुनले उनीहरूलाई विद्यालयमा गएर ताला एकाउन्ट सेसनमा ताला लाउनु अधिकार दिएको छ? आन्दोलन पनि त कानुनको बाटोबाट हिँड्नु पऱ्यो नि त। आन्दोलन नगर्नु भनेको होइन मैले।
अनि विद्यालयमा ताला नलगाए सडकमा गएर गाडी जलाउन थाल्ने, सरकारले सम्झौता गर्नको लागि चासो नदिएको विषयमा चाहिँ तपाईँहरूको टाउको दुखाइ छैन?
अनि सरकार चाहिँ के गर्ने त? अनि सरकारभन्दा ठुलो हो त विद्यार्थी?
हामीलाई ताला लगाइरहेको छ सरकार, ए सरकार सुन्दैन भन्नु चाहिँ पर्दैन तपाईँहरूले?
त्यो त सरकारलाई भन्ने हो नि। ताला लाउने त सरकारको काम हो, राज्यको काम हो, विद्यार्थीको सङ्गठनको काम हो। राज्यभन्दा माथि हो विद्यार्थी सङ्गठन।
राज्यले तपाईँलाई, राज्यले खोल्ने पनि अनि ताला पनि लगाउने गर्छ र?
अनि नियममा हिँडाउने कसले गर्ने?
यो त
राज्यले गर्ने होइन।
नियम हिँडाउनको लागि सम्झौता गर्नु पर्यो, दुई आन्दोलन पक्ष र तपाईँहरू सरकारवाला पक्ष
हामी किन गर्ने?
होइन, त्यही त दुईटाको सम्झौता गराइदिनु पर्यो भनेर सरकारले गर्दैन, तपाईँहरूलाई दण्ड दिँदैन त हौ। यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
दण्ड गर्ने कामै गरेको छैन त।
तपाईँहरूलाई दण्ड गर्ने काम गरेको छैन।
हामीलाई त पुरस्कार गर्नुपर्छ।
2 वर्षमा तपाईँहरू फिस बढाउने भनेर भनेको, प्रत्येक वर्ष फिस बढाइदिन्छ, त्यहाँ पनि दण्ड भएन,
हामीलाई त पुरस्कार पो गर्नुपर्छ।
पुरस्कृत गर्नुपर्छ। यही कुरा
यत्रो चाहिँ शिक्षामा हामीले यत्रो लगानी गरेको छ।
योगदान पुऱ्याउनु भएको छ। अनि श्रम ऐन मान्नुहुन्छ, मान्नुहुन्न?
अब त्यो श्रम ऐन हामीसँग सम्बन्धै राख्दैन।
राख्दैन। श्रम ऐन अनुसारको, श्रमले तोकेको श्रम अनुसारको योगदान दिने शिक्षकलाई अथवा कर्मचारीलाई
हामीलाई त्यो टिचरलाई के टिचरलाई के व्यवहार गर्नुपर्छ भन्ने कुरा त शिक्षाले नै भनेको छ।
शिक्षाले भनेको छ, त्यही अनुसार गर्नुहुन्छ। सरासर लागू गर्नुभएको छ? अनुगमन गर्दाखेरि त धेरै पाइएन भन्नुहुन्छ।
पाएन भने त ल गरौँ न त, कुरा गरौँ।
सुन्दै हुनुहुन्छ खेमजी? ल, यही कुरा सँगसँगै तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको बसाइको लागि, आजको बसाइ कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु त प्याप्सनपट्टि है।
हस्, ल मेरो पनि धन्यवाद।
त्यसै गरेर खेमजी, अन्तमा तपाईँको छोटो भनाइ।
पहिलो कुरा, हामी दीर्घकालीन र उपलब्धिमूलक आन्दोलनको पक्षमा छौँ। हिजो हामीले फी बढाउनको लागि आन्दोलन गऱ्यौँ, अब हामी बाध्यकारी नियमहरू कानुन गर्नका लागि हामी अगाडि बढ्दैछौँ। त्यो खालको आन्दोलन सिर्जना गर्दैछौँ।
के गर्ने बाध्यकारी भनेको ताला लगाए सक्नुभयो, ताला लगाउन पाइँदैन भन्छन्, किन लगाउनु भयो ताला?
ताला लगाउन उहाँहरूले कानुन नमान्ने, अरूले मानिदिनुपर्छ भने उहाँहरू आवाज उठाउने।
बाटोमा गएर नारा जुलुस गर्दा हुँदैन र?
हामीले नारा जुलुस पनि गरिरहेको छौँ, तत्पर ठाउँमा, पार्टिकुलर ठाउँमा।
चक्काजाम गर्दा हुँदैन र? यसो गर्नुहोस् न, सिंहदरबारमा गएर अथवा शिक्षा मन्त्रालयमा गएर ड्याममै छन् ताला लगाइदिनुहोस् न।
पहिलो कुरो उहाँहरूको के रहेछ भने एउटा सञ्जाल छ, त्यो सञ्जालले के गर्छ भने कर्मचारीलाई किनिदिने। जसरी अहिले उहाँहरूले एउटा एसिसी भएर एउटा इलेक्टोरल कमिटी बनाउनु भएको छ, त्यो कमिटीले शिक्षा समितिलाई गएर बिल पेस गर्ने फीको, त्यसपछि त्यहाँ अलिकति आर्थिक चलखेल गरेर तपाईँको चाहिँ नियमहरू पारित गरिदिइहाल्ने। त्यो त अभिभावक र विद्यार्थी सङ्गठनलाई थाहै नहुने, किनकि शिक्षा समिति विद्यार्थी सङ्गठन त हुँदैन।
हो,
त्यो हिसाबमा उहाँहरूले छल्ने काम गर्नुभएको छ। अब हामी दीर्घकालीन आन्दोलन पक्षमा छौँ। पहिलो कुरा हामी सामुदायिक स्केललाई सुधार गर्ने, निजीकरणलाई एउटा नियममा ल्याउने काम गर्छौँ र हामी सशक्त ढङ्गले यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा उपलब्धिमूलक ढङ्गले हामी आन्दोलन अगाडि बढ्छौँ। हामी गम्भीर रूपमा अगाडि बढेका छौँ। जसरी एउटा शिक्षालाई मौलिक अधिकारको रूपमा प्रयोग गरेको छ कानुनले, त्यसलाई कानुन गर्ने पक्षमा हामी सबै, तपाईँहरू सबै बुद्धिजीवी, पत्रकार, त्यसपछि समाजका अभिभावक, अग्रजहरूले साथ दिनुभयो भने यसलाई सुधार गर्न सकिन्छ।
भनेपछि आन्दोलन निरन्तरता दिनुहुन्छ।
निरन्तर अगाडि बढी नै लाग्छ, यो त आजीवन यात्रा नै हो।
हवस् त, आन्दोलन पनि अगाडि बढोस् र प्याप्सनले पनि आफ्ना योगदानका क्षेत्रमा योगदान गरिरहोस्, यही अपेक्षा। तर हामीले आन्दोलन साथमा हुनुपर्छ प्याप्सनको भन्ने होइन। आन्दोलनले सचेतता बढाउँदै जाने, त्यही सचेतता र व्यवस्थापनका क्रियाकलापहरूमा प्याप्सन पनि लागेर अगाडि बढ्दै रहने, यही शुभकामना तपाईँहरू दुवैलाई फेरि दिएँ र प्याप्सनलाई दिएको अघिको शुभकामना सँगसँगै फेरि थप आन्दोलनकारी विद्यार्थीहरूको आन्दोलन पनि अब निचोडमा पुगेर सफलता हासिल गरोस्। धेरै लामो आन्दोलन यो देशले थाम्दैन, निचोड निक्लियोस्, यही शुभकामना तपाईँहरूलाई पनि दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद खेमजी।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आजको कार्यक्रमको बसाइबाट आजका अतिथिहरू अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला संयोजक खेम नेपाली र प्याप्सनका केन्द्रीय सल्लाहकार दिल कुमार वनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।